नमस्कार साथीहरू, आराम हुनुहुन्छ होला। सो आज पनि तपाईहरुलाई म रोमानियाको एउटा महत्त्वपूर्ण भिडियोको बारेमा तपाईहरुलाई म डिस्कस गर्नका लागि यहाँ उपस्थित भइसकेको छु। सो तपाई नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा जोडिनु भएको छैन भने प्लिज जोडिनु होला, किनकि नयाँ नयाँ अपडेटहरू तपाईलाई म यहाँ युरोपको बारेमा, रोमानियाको बारेमा तपाईलाई म अपडेटहरू राख्दै जानेछु र तपाईले पाउनुहुनेछ, नोटिफिकेसन पाउनुहुन्छ, पहिलो भिडियो तपाईले नै वाच गर्न पाउनुहुनेछ। सो यो भयो। अनि अर्को कुरा मैले अब कुरा गर्न खोजेको चाहिँ रोमानियामा चाहिँ जस्तो नेपालमा मेनपावर दलालहरूले, मेनपावर एजेन्सीहरूले उनीहरूले पनि नभनेको कुराहरू अनि त्यस पछाडि रोमानियामा आएर पनि रोमानियामा पनि अब रोमानियामा रहेको एजेन्सी, रोमानियामा रहेको मेनपावर, रोमानियामा भएको दलाल, रोमानियामा काम गर्ने जो अब आफ्नो दाजुभाइहरू जो आफन्तहरूबाट आउनुभएको छ उहाँहरूले पनि नभन्ने एउटा सिक्रेट कुराहरू तपाईँलाई म सेयर गर्दैछु। त्यो चाहिँ के हो त, अनि किन चाहिँ भन्दैनन्, अनि के को लागि चाहिँ यस्तो सिक्रेटहरू राखेको हुन्छ भन्ने कुराहरू पनि तपाईँमा कौतूहलता लाग्न सक्छ। सो एउटा प्रोभिजनल एउटा पिरियड भन्ने हुन्छ, जस्तो तपाईँलाई चाहिँ अब 3 महिनादेखि 6 महिनाको एउटा भिजा लगाए पछाडि लगाएर अनि नेपालबाट यहाँ रोमानिया तपाईँलाई पठाउँछ। सो अब त्यो भिजाको ड्युरिङ त्यो पिरियडहरूमा तपाईँले सबै कुरा मेडिकलहरू भयो, एयर टिकटहरू भयो, अनि मेनपावर दलाललाई कति तिर्नुपर्ने सबै कुराहरू तपाईँले दिएर त्यस पछाडि तपाईँ रोमानिया आउनुहुन्छ। र रोमानियामा आइसके पछाडि 3 महिना चाहिँ तपाईँको प्रोभिजनल पिरियड हुन्छ। त्यो 3 महिना भनेको चाहिँ जुन रोमानिया आइसके पछाडि तपाईँ कम्पनीमा जानुहुन्छ र कम्पनीमा काम गर्नुहुन्छ अनि तपाईँले अब कम्पनीलाई चिन्नुहुन्छ अथवा तपाईँले कम्पनीलाई जान्नुहुन्छ, कस्तो कम्पनी हो, के कम्पनी हो, के कामहरू छ, सजिलो छ कि गाह्रो छ, अनि काम गर्न सकिन्छ कि सकिँदैन, अनि स्यालेरीको चाहिँ कस्तो अवस्था छ, त्यसको बारेमा तपाईँले 3 महिनाभित्रमा तपाईँले डिटेलहरू बुझ्न सक्नुहुन्छ र तपाईँले कम्पनीको बारेमा एउटा फ्यामिलियर हुने, अनि काम गाह्रो छ कि छैन, अनि तपाईँ अब त्यहाँ बसेर काम गर्न सक्नुहुन्छ कि हुन्न भन्ने कुरा जजमेन्टहरू गर्नुहुन्छ। अनि त्यति मात्र नभएर तपाईँलाई पनि बोसले अनि यो मान्छे मेरो कम्पनीमा आवश्यक छ, यो मान्छे मेरो कामको लागि आएको छ, यो मान्छेको पर्फर्मेन्स कस्तो रहेको छ, सेटिस्फाई छु कि छुइनँ भन्ने कुराहरू उसले पनि तपाईँलाई जजमेन्टहरू गर्छ। र त्यो पिरियड भनेको एउटा प्रोफेसनल एउटा पिरियड हो। अनि त्यो पिरियडमा तपाईँले चाहिँ के चाहिँ गर्न मिल्छ, के चाहिँ गर्न सक्नुहुन्छ भन्ने कुराहरूमा तपाईँले यदि 3 महिनाभित्र तपाईँलाई कम्पनी ठिक लागेन, कम्पनी तपाईँलाई मन परेन भने तपाईँले अनि जानकारी दिएरै तपाईँले कुनै पनि विदाउट रिजन तपाईँले त्यो कम्पनी छोडेर अर्को कम्पनीमा जान सक्नुहुनेछ। त्यसको लागि चाहिँ अब एउटा पिरियड, एउटा टाइमिङ, एउटा 90 दिनको चाहिँ जुन पिरियड हुन्छ त्यो एउटा प्रोफेसनल एउटा पिरियड, अनि त्यो पिरियडमा तपाईँले गर्नुहुन्छ। तर यो कुरा तपाईँले न मेनपावर दलालहरूबाट भने हुन्छ, नेपालमा भने हुन्छ, न चाहिँ अब कुनै एजेन्सीको त्यसले भने हुन्छ यो कुराहरू, न चाहिँ अनि रोमानियामा बस्नेहरू कुनै दलालहरूले, न लयरले, अनि न चाहिँ अनि त्यहाँदेखि साथीभाइहरूले भनेको हुन्छ, कसैले पनि भनेको हुँदैन। र अर्को कुराहरू यदि तपाईँलाई त्यो प्रोभिजनल एउटा पिरियडभित्र यदि कम्पनीले तपाईँलाई यो मान्छे मलाई ठिक लागेन, यो मान्छेले मेरो कम्पनीमा राम्रो काम गर्दैन भनिसके पछाडि कम्पनीले विदाउट रिजन तपाईँ विदाउट नोटिस तपाईँलाई कम्पनीले निकाल्न पनि सक्छ। त्यो पिरियड भनेको एउटा प्रोभिजनल एउटा पिरियड हो। यो पिरियडको बारेमा तपाईँले अब जानकारीहरू लिँदाखेरि तपाईँलाई राम्रो नै हुन्छ। त्यो बाहेक गर्दाखेरि रोमानिया एउटा युरोपियन एउटा मुलुकहरू हो र त्यो हिसाबले गर्दाखेरि तपाईँलाई यहाँको ल, यहाँको कानुनहरूको बारेमा के हुन्छ कसो हुन्छ भन्ने बारेमा तपाईँलाई मैले जानकारी दिने क्रममा तपाईँलाई मैले यो एउटा प्रोभिजनल एउटा पिरियड हुन्छ, त्यो पिरियडभित्र तपाईँले आफूलाई कम्पनीमा सेटल हुने र कम्पनीले पनि तपाईँलाई चाहिँ अब आफ्नो कम्पनीमै सेटलहरू गराउने एउटा पिरियडको रूपमा।
यो एउटा प्रोबेसनल एउटा पिरियड हुन्छ। सो यो तपाईँलाई मैले जानकारी दिएँ। यो जानकारी तपाईँलाई कसैले पनि दिएकोहरू थिएन, किनकि दिँदा पनि दिँदैन, किनकि मेनपावर दलालहरूले यो कुराहरू भन्दा पनि भन्दैन, ए तपाईँ यस्तो यस्तो गए पछाडि रोमानिया गइसके पछाडि मन परेन भने तपाईँ अर्को कम्पनीमा जान सक्नुहुन्छ, अर्को कम्पनीमा जान सक्नुहुन्छ। तपाईँलाई गाह्रो कामहरू भयो भने, तपाईँले अब गर्न नसक्ने यताउता भयो भने अर्को कम्पनीमा गएर अर्को कम्पनी खोजेर यस अब त्यहाँ हाम्रो एजेन्सी पनि छ, त्यसको थ्रु अब अन्य कामहरू गरेर खोज्न पनि सक्नुहुन्छ भनेर भन्दैन। अनि त्यति मात्र नभएर अब यहीँको रोमानियाकै यहीँकै मान्छेले पनि यदि कामहरू यता त सकिएको छैन, ए गाह्रो भयो, अब स्यालेरीहरू राम्रो नहुन सक्छ, ड्युटी आवरहरू राम्रो नहुन सक्छ, अनि त्यति मात्र नभएर अब कम्पनीको त्यो कामहरू निकै हार्ड वर्क गर्नुपर्ने अथवा बलको धेरै कामहरू गर्नुपर्ने त्यो हुनसक्छ। अनि त्यो भएको हिसाबले यदि कामहरू तपाईँ गर्न सक्नुहुन्न भने तपाईँ चेन्ज गरेर अन्य कम्पनीहरूमा रिक्वेस्ट गरेर जानका लागि तपाईँलाई यहाँको मान्छेले पनि भनेको हुँदैन। किनकि पहिलो कुराहरू भनेको नेपालबाट मेनपावर दलालहरूले, मेनपावर एजेन्सीहरूले कसरी हुन्छ यसलाई रोमानिया पठाउनु पाए भने 8 लाख 9 लाख 10 लाख झर्छ, पैसा झर्छ, अनि त्यो पैसाले चाहिँ म यसो यता त कामहरू चलाउँछु भन्ने उनीहरूको कन्सेप्टमा त्यो परेको हुन्छ। त्यो हिसाबले गर्दाखेरि जति सक्दो जति चाँडो उनीहरूले चाहिँ मान्छेहरू रोमानियामा पठाउन खोज्छन्। अनि अर्को यहाँ भएको कम्पनीहरूले भनेको पनि उनीहरूको पनि अब भिजाहरूको अब मान्छेहरूलाई ल्याउनका लागि निकै खर्च भइसकेको हुन्छ, किनकि अब त्यो भिजाको प्रोसेसहरू अनि डकुमेन्टेसनहरू विभिन्न कुराहरू अब कामहरू गर्दै गर्दाखेरि निकै कुराहरू खर्च भइसकेको हुन्छ। त्यो हिसाबले गर्दाखेरि उनीहरूले पनि अब त्यति सजिलैसँग मान्छेहरू चाहिँ अब मैले कम्पनीमा बोलाएँ, ल कामहरू गर्दिनँ, यताउता भएन, ल यसलाई म निकालिदिन्छु भनेर त्यति निकाल्दैन। सकभर उनीहरूले चाहिँ कोसिसहरू गर्छन्, जति धेरै सम्भव हुन्छ उनीहरूले चाहिँ आफ्नै कम्पनीमा राख्ने कामहरू गर्दछन्। त्यो हिसाबले गर्दाखेरि यो प्रोफेसनल एउटा पिरियडहरू हुन्छ। यो प्रोफेसनल पिरियडको चाहिँ तपाईँलाई जानकारी मैले दिएँ र यो जानकारीले चाहिँ तपाईँलाई तपाईँको आफ्नो साथीभाइ, तपाईँको आफन्त, श्रीमान श्रीमती, छोरा छोरी, अनि त्यस पछाडि तपाईँको आफ्नो दाजुभाइ दिदीबहिनीहरू, आफ्नो साथीभाइहरू जो हुनुहुन्छ र उहाँहरू अब मलेसिया हालसालै अब रोमानिया हालसालै आउनुभएको छ र उहाँलाई चाहिँ अब कामहरू अलिकति गाह्रो छ, अनि काम गर्नका लागि अलिकति ड्युटी our पनि त्यति भएन, अनि त्यति मात्र नभएर स्यालेरीको पनि अलिकति इस्यु छ, स्यालेरी पनि अलिकति तोकेको स्यालेरी जति स्यालेरी दिएको छैन। त्यस्तो हो भने तपाईँले चाहिँ यो कुराहरू तपाईँले राख्न सक्नुहुनेछ र तपाईँले चाहिँ प्रोफेसनल पिरियड एउटा हुँदो रहेछ रोमानियामा। अनि त्यो ड्युरिङ त्यो टाइममा 90 दिनको एउटा पिरियडभित्रमा तपाईँले अब कम्पनीमा अब मन परेन विभिन्न कारणले, स्यालेरीले अथवा कामले, ड्युटी हावर्सले, विभिन्न कुराले मन परेन भने तपाईँ कम्पनीहरू चेन्ज गर्नका लागि अनि विदाउट रिजन तपाईँले छोड्न सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ अब एक वर्ष कुर्नै पर्ने हुन्छ। एक वर्ष भनेको चाहिँ अब निकै लामो पिरियडहरू हो। एक वर्ष बसिसके पछाडि अनि त्यस पछाडि चाहिँ म चाहिँ अनि यहाँ कम्पनीमा काम गर्दिनँ, अर्को कम्पनीमा म काम गर्छु भनेर तपाईँले कम्पनीलाई जानकारी दिने र कम्पनीले पनि एक महिना जति टाइमहरू लिन्छ, एक महिना, कुनैले 2 महिना, कुनैले 3 महिनासम्म पनि टाइमहरू लिएको भन्ने मैले सुनेको छु। यहाँ साथीहरूले कुराकानी गर्नुहुन्छ। सो उहाँहरूले चाहिँ अब त्यो नोटिस पिरियडमा रिलिज पेपरहरू दिएको हुन्छ, अनि त्यो रिलिज पेपरहरूले चाहिँ अनि तपाईँ अन्य कम्पनीमा गएर कामहरू खोजेर कामहरू गर्न सक्नुहुनेछ। जस्तो अब दुबईमा तपाईँको 6 महिना पछाडि अब अन्य कम्पनीको अफर लेटरहरू ल्याएर चाहिँ तपाईँले चाहिँ अब रिलिजहरू ल्याएर तपाईँहरू कामहरू गर्न सक्नुहुनेछ। र त्यस्तै यो रोमानियामा पनि त्यस्तो एउटा सिस्टम, एउटा मेथड चाहिँ रहेको छ। सो एउटा तपाईँलाई मैले एउटा यो महत्त्वपूर्ण एउटा जानकारीहरू तपाईँमाझ मैले राखेँ। सो तपाईँहरू मेरो च्यानलमा अपडेट रहनुहोस्। सो मैले पनि यस्तै भिडियोहरू तपाईँलाई रोमानियाको बारेमा के छ, कस्तो छ अनि के के यहाँको रुलहरू छ भन्ने बारेमा भिडियोहरू म बनाउँदै जानेछु। सो तपाईँलाई इन्फर्मेसनहरू दिँदै जानेछु, जसको लागि चाहिँ तपाईँ मसँग जोडिनुहोस्। यदि जोडिनु भएको छैन भने, यदि जोडिनु भएको छ भने तपाईँ कन्टिन्यू मसँग टच एन्ड किप एन्ड टचमा रहनुहोस् भनेर भन्न चाहन्छु। सो आजको इन्फर्मेसन यति नै र अर्को नेक्स्ट इन्फर्मेसनहरू नेक्स्ट भिडियोमा आउने नै छ है त। बाई।